Now and press the bell icon. Never miss an update.
पढेका कुरा कसरी हामी सम्झिराख्ने अथवा कसरी नबिर्सने त्यसको बारेमा आज हामी तपाईँ सबका छलफल गर्दैछौँ, चर्चा उपचर्चा गर्दैछौँ। कुनै पनि मान्छेको मेमोरी क्यापेसिटी जुन हुन्छ लिमिट हुन्छ, त हुनसक्छ कि प्रत्येक व्यक्तिका आफ्ना आफ्ना फरक लिमिट मेमोरी क्यापेसिटी होलान्, तर लिमिट हुन्छ। यति कुरा सबभन्दा पहिला हामीले बुझ्नुपर्ने हुन्छ। त्यसो भए अब गर्ने के? यो बढाउन सकिन्छ, मेमोरी पावर बढाउन सकिन्छ कि सकिँदैन? सकिन्छ, मजाले सकिन्छ। यो कसरी सकिन्छ भने जसरी तपाईँहरूले मेडिटेसन गर्नुहुन्छ भने र अर्को कुरा तपाईँ रेगुलर यदि अध्ययन गर्नुहुन्छ भने मेमोरी पावर हाम्रो अलरेडी बढ्छ। त्यसैले गर्दा हामीलाई रेगुलर स्टडी र अर्को कुराहरू जसरी आफ्नो टाइम टेबलहरू, सेड्युलहरू रेगुलरली यदि तपाईँ राख्नुहुन्छ भने हाम्रो मेमोरी पावर अवश्य बढ्छ। अब महत्त्वपूर्ण कुरा के तपाईँलाई बुझ्नुपर्ने हुन्छ कि जसरी हामीले महत्त्वपूर्ण कुराहरूलाई बढी दिनसम्मको लागि सम्झिराख्छौँ र जुन त्यति महत्त्वपूर्ण हुँदैन त्यो कुरालाई हामी छिटो बिर्सिन्छौँ। यो पनि एउटा सामान्य कुरा नै हो। त्यसरी नै तपाईँ जल्दाखेरि यदि तपाईँले बिर्स्नलाई सराप अभिशाप नभनौँ, त्यो वरदान पनि हो। किन वरदान हो भने मानौ कि हाम्रो जीवनमा त्यस्ता धेरै घटना घटेका हुन्छन् जसलाई हामी यदि बिर्सेनौँ भने हाम्रो जीवन चलाउन पनि बडा धौधौ पर्छन्, बहुत गाह्रो पर्छ। त्यसैले गर्दा बिर्स्नु पनि एउटा वरदान, भगवानको वरदानै हामी माने हुन्छ। अब दोस्रो कुरा तपाईँलाई के बुझिदिनुपर्छ भने कि अब त हामीलाई पढाइको बारेमा हामी कुरा गर्दैछौँ, हामी आफ्नो टपिक्सतिर आउँदैछौँ। यदि हामी आफ्नो टपिक्सतिर आउँदाखेरि पढाइको बेलामा हामीलाई बिर्स्नु भनेको एउटा समस्या हो। त्यो बेलामा वरदान हामी कम बुझ्छौँ, तर के अरे एउटा समस्याको रूपमा लिन्छौँ। अब त्यसो भए हामी कसरी नबिर्स्ने अथवा कुनै पनि कुरालाई कसरी सम्झिराख्ने भने हाम्रो त्यतातिर ध्यान दिन्छौँ। अब जसरी पहिलोचोटि दुई तिनवटा कुरा, दुईवटा कुरामा हामी ध्यान दिन्छौँ। पहिलो कुरा यसको दुईवटा सल्युसन छ। पहिलो छन् तपाईँको हामीले जुन लिमिट कुराहरू छन् त्यो लिमिट मात्रामा पढ्छौँ। लिमिट मात्रामा भन्नुको मतलब के बुझिरहेको भने जसरी जे कुरा मतलबका कुराहरू छन् त्यसलाई हामी पढ्छौँ, जुन महत्त्वपूर्ण कुराहरू हुन्छ इक्जामको लागि, किनभने हामीलाई इक्जाम पास गर्नु छैन, त्यो विषयमा हामीलाई स्पेसलाइजेसन कुनै गर्नु छैन। स्पेसलाइजेसन गर्नु छैन भने हामीले के गर्ने, जुन महत्त्वपूर्ण कुराहरू हुन्छन् त्यसलाई हामी के गर्छौँ, पढ्ने गर्छौँ। र त्यसलाई हामी अब कुनै कुनै कुरा यस्तो हुन्छन् जुन अलि अति नै महत्त्वपूर्ण हुन्छन्, त्यसलाई हामीले या त फर्मुला बनाएर हामी पढ्छौँ या त्यसलाई हामीले के अरे अरू जुन प्रक्रियाहरू हुन्छन् लेखेर हुन्छन्, जसरी प्रक्रियाहरू अन्तर्गत तपाईँको लेखेर फर्मुला बनाएर हामी पढ्छौँ। जसरी तपाईँले सार्कमै जाउँ, सार्क राष्ट्रहरूमा जसरी विद्यार्थीहरूले पनि धेरै फेमस एउटा फर्मुला छ, पिना एमबिबिएस, PINA पिना MBBS, P भनेको पाकिस्तान, I भनेको इन्डिया, एन भनेको नेपाल, ए भनेको अफगानिस्तान, त्यसरी नै एम भनेको मालदिप्स, त्यसरी नै ए के अरे बी भनेको भुटान, बी भनेको बङ्गलादेश, एस भनेको श्रीलङ्का। यसै गरेर तपाईँले फर्मुला बनाएका हुन्छन्। त फर्मुला बनाएर पढ्नुहुन्छ भने त्यो पनि जुन महत्त्वपूर्ण कुरा हुन्छ त्यो लामो समयसम्म बस्छ। अर्को जुन पढेका कुराहरू छन् त्यसलाई तपाईँहरू लेखी लेखिकन पढ्नुभयो भने लामो समयसम्म त्यो हाम्रो मेमोरीमा, हाम्रो स्मृतिमा बस्ने गर्दछ। अर्को तपाईँको दुईटा कुरा मैले भनेको, एउटा कुरा यो भयो, अर्को कुरा के भयो भने थ्री रिभिजन भनेर हामीले भनेका थियौँ। यसभन्दा पनि अगाडि तपाईँले एउटा भिडियो बनाएका थियौँ, त्यो भिडियोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, जुन मैले तपाईँलाई डिस्क्रिप्सन बक्समा हालिदिन्छु त्यो भिडियोलाई। त्यो तीन रिभिजन त्यसमा हामी डेफिनेटली भनेका छौँ। तीन रिभिजन तपाईँले गर्नुहुन्छ भने हामी बिर्स्ने, त्यसलाई स्मृतिमा हाम्रो धेरै बस्ने गर्छ। That means हामीले त्यसलाई कम बिर्स्ने गर्दछौँ। तीन रिभिजन भनेको एकचोटि डेली बेसिसमा, अर्को विकली बेसिसमा र अर्को मन्थली बेसिसमा। यदि हामीले यसरी रेगुलरली अध्ययन गर्यौँ भने हामी छिटो त्यो कुरालाई बिर्सिँदैनौँ। अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भने कि सबै यो जति हामीले भनेका छौँ त्यसको सारांशमा हेरौँ। लोकसेवामा यति सिलेबस छन्, यति बढी सिलेबस छन् पुरै दुनियाँलाई समेटिसकेका छन्। अब हेरौँ, प्रथम पत्रमै समसामयिक छँदैछन्, जीके छन्, आइक्यू छन्। त्यसपछि हामी सेकेन्ड पेपरमा जाँदाखेरि पनि त्यत्रो लेख्नुपर्ने हुन्छ, थर्ड पेपरमा जाँदाखेरि पनि त्यत्रो लेख्नुपर्ने हुन्छ। त्यसरी नै तपाईँले यदि अधिकृतका विद्यार्थीहरू छन् भने तिनीहरूलाई पनि फोर्थ पेपरमा लेख्नुपर्ने हुन्छन्। यदि जो के अरे परराष्ट्रका छन् तिनीहरूलाई पनि धेरै लेख्नुपर्ने हुन्छन्, के अरे एउटा पेपर अझै तपाईँलाई एक्स्ट्रा उनीहरूलाई पढ्नुपर्ने हुन्छ। त्यति गर्दाखेरि अर्को त्यतिकैले कहाँ हामीलाई छोड्छ र, फेरि कम्प्युटर पनि हामीलाई को इक्जाम हुन्छन्। यति अब इन्टरभ्यू त भइ नै हाल्यो। यति तपाईँको सिलेबस छन् कि कुनै पनि विद्यार्थीले सबै 100% याद गरेर राख्छन् त्यस्तो कुरा पनि होइन। केही न केही तपाईँलाई कसैको छुटेकै हुन्छन्, कहीँ न कहीँ बिर्सेकै हुन्छन्। त्यसैले गर्दा सिलेबस धेरै बढी छ, कम त सिलेबस लोकसेवामा छैन। अब त्यसो भए हामी गर्ने के? दुईटा कुरा फेरि हामीले ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरा यो बुझ्नुहोस्, अगाडिदेखि रुटिनमा मजाले पढ्दै गर्नुहोस्, रिभिजनको सेड्युल छ त्यो तपाईँ रिभिजनको सेड्युल गर्ने गर्नुहोस्। हामीले याद गर्ने तरिकाहरू पनि तपाईँलाई अर्को भिडियोहरू तपाईँलाई प्रोभाइड गरिसकेका छौँ, त्यो पढ्ने गर्नुहोस्। त्यसरी तरिकाले तपाईँले सेड्युलमा पढ्ने गर्नुहोस्। अब यति गर्नुहुन्छ भने इक्जामको एक रात अगाडि तपाईँलाई यो अवश्य फिलिङ हुन्छ कि मलाई केही पनि आउँदैन। यदि यस्तो फिलिङ हुन्छ भने यो बुझ्नुहोला कि म के अरे मेन्टली स्वस्थ छैन, हामी मानसिक रूपमा स्वस्थ छौँ भने तपाईँले बुझ्नुपर्छ। अब तर इक्जाम हलमा जान्छौँ भने हामीले के पाउँछौँ भने धेरै यस्ता क्वेसन हुन्छ जुन मजाले मलाई आइराखेका हुन्छन्, कुनै कन्फ्युजन हुँदैन, कुनै दुविधा हुँदैन। केही क्वेसन यस्ता हुन्छन् जसमा तपाईँले के पाउनुहुन्छ कि केही क्वेसनहरू मलाई केही कन्फ्युजन छ, केही यस्ता पनि क्वेसन हुन्छन् जुन मलाई आउँदैन। अब त्यसो भए यदि हामी यस्तो बेलामा प्रथम पत्रमा छौँ भने मेरो सल्लाह यदि मान्नुहुन्छ भने प्रथम पत्रमा सकभर जे प्रश्नका उत्तर तपाईँलाई आउँछन् त्यसलाई मात्रै उत्तर लेख्नुहोला। यसले तपाईँलाई किन के गर्छन् भने तपाईँलाई समस्या के क्रिएसन भइहाल्छ हुन्छ भने यदि तपाईँले नआएका अथवा कन्फ्युजन भएकोमा पनि तपाईँ लगाइदिनुहुन्छ भने भगवान्ले कहीँ पास गरिदिन्छन् भने त्यस्तो दृष्टिकोणले यदि हाल्नुहुन्छ भने तपाईँको कुनै पनि विद्यार्थीको ठाउँ सुरक्षा जुन इक्जामको रिजल्टमा गर्छन् त्यो 1-2 मार्क जुन हुन्छ त्यसले नै गर्छन्। त्यसैले गर्दा सकभर यदि तपाईँको 20वटा, अब जसरी सुब्बा खैरदारमा छ भने 20वटा क्वेसन 100% तपाईँलाई ठिक भइसकेका छन् भने रिस्क नउठाइदिए राम्रो। त्यसपछि तपाईँ गलतमा चिनो नलगाइदिए राम्रो, गलतको उत्तर नदिए नै राम्रो। किनभने 20 आउँछन् भने 20 दुना 40, हामीले 40 मार्क पास छ, 40 मार्क हाम्रो आइसक्यो भने हामी प्रथम पत्र गर्न सक्छौँ, प्रथम पत्र हाम्रो भइहाल्छन्। दोस्रो पत्र कहिलेकाहीँ तपाईँ यस्तो पनि पाउनु भएको छ कि धेरै ठाउँको सिटहरू पनि खाली गएका छन् र दोस्रो पत्रको इक्जाम दिन पाउनुहुन्छ तपाईँले। त्यसैले गर्दा सकभर प्रथम पत्रमा गलत यदि तपाईँको 20वटा ठिक भइसकेका छन् भने सुब्बा र खैरदारको लागि मैले भन्दैछु, 20वटा क्वेसन यदि तपाईँको ठिक भइसकेका छन् भने अथवा 40 मार्क आउने अधिकृतहरूमा पनि तपाईँ हेर्नुहुन्छ भने आफ्नो 40 मार्क आउने गरी तपाईँको यदि 5 मार्क ठिक भइसकेका छन् भने रिस्क नउठाइदिए राम्रो। दोस्रो र तेस्रो पेपरमा तपाईँलाई मैले हिजो अस्ति पनि सेड्युल बनाउँदाखेरि तपाईँलाई एउटा भिडियो त्यो हालिसकेका छौँ कि तपाईँहरूले गर्ने के कि सबभन्दा पहिला जुन मैले त्यसमा डेप्टली तपाईँलाई भनिसकेका छौँ, सबभन्दा पहिला जुन प्रथम जुन हामीलाई आइराखेका क्वेसन छ त्यसको हामी माथि चिनो लगाइहालौँ, त्यसपछि कन्फ्युज भएका के अरे त्यसमा चिनो लगाउँ, त्यसपछि के अरे अलिकति कम आइराखेका हामी लगाउँ, त्यसपछि लास्टमा हामी नआइराखेका क्वेसनहरूको हामी के अरे चिनो लगाउँ, अर्का अर्का चिनोहरू जुन आउँदैछ पुरा 100% मलाई क्वेसनको यो उत्तर आउँछ भने त्यसमा सबभन्दा माथि लेख्नुहोस्, त्यसभन्दा तल हामी त्योभन्दा अलिकति कम अलिअलि कन्फ्युज छौँ त्यसलाई हामी लेखौँ, त्यसभन्दा तल अलिक थोरै बुझेका छौँ अलिकति मात्रै आउँछन् त्यसलाई तपाईँले हामी लेखेर जाउँ, त्यसभन्दा तल नआइराखेका क्वेसन तर क्वेसन छोडेर नआउँ आउने हामी इक्जामबाट प्रथम सेकेन्ड थर्ड पेपरहरूको जुन लिखित इक्जामहरू हुन्छन् त्यसको लागि हामी तर प्रथम पत्रमा जहिले पनि ठिकमा मात्रै लगाएर आउनुहुन्छ भने नेगेटिभ मार्किङ हामीलाई हुँदैन। नेगेटिभ मार्किङले बडा तपाईँलाई मार्क कम हुन्छ। विद्यार्थीको सोचमा के हुन्छ, यदि नेगेटिभ मार्किङ गयो भने 5वटा गल्ती गर्यो भने एउटा हाम्रो जान्छन्, तर एउटा क्वेसनले तपाईँको इक्जामको निर्धारण गरिदिन्छन्, तपाईँको ठाउँको निर्धारण उसले गर्छन्। त्यसैले गर्दा कहिले पनि तपाईँहरूले गल्ती प्रथम पत्रको इक्जाम लिँदाखेरि गल्ती गर्ने कहिले पनि प्रयास नगरिदिनु होला। यसरी तपाईँहरूले जुन मैले मेथड भनिदिएका छौँ कि कसरी हामी लङ टाइमसम्म याद राख्न सक्छौँ, यो प्रक्रिया अपनाउनुहुन्छ भने मेरो विचारमा तपाईँहरूलाई म फेरि रिभिजन भनिदिन्छु। 3 रिभिजन गर्नुहोला। दोस्रो कुरा तपाईँले कि लेखेर फर्मुला बनाएर याद गर्नुहुन्छ भने अझै तपाईँलाई सजिलो हुने गर्दछ। हुनसक्छ भने फिगर डायग्राम बनाएर यदि तपाईँले फेरि घोक्न सक्नुहुन्छ भने अझै तपाईँको मेमोरीमा धेरै लामो समयसम्म बस्छ। त्यसरी तपाईँले गर्नुहुन्छ भने मजाले लामो समयसम्म तपाईँको मेमोरीमा त्यो कुराहरू बस्ने गर्दछ। हस् त, धन्यवाद। तपाईँहरूले हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्स्नुहोला। म यति भन्दै म तपाईँसँग बिदा हुन्छु। हस् त, धन्यवाद।